नेपाली लोकसङ्गीतमा विकृति सुरु गरे त दोहोरी साँझले क्या, तपाईँ आफै पनि सञ्चालक हुनुहुन्छ जुनकिरीको, के हो यो चाहिँ, के हो त?
यो चाहिँ अब कति कुरा थोरै कतै कहीँ कतै कसैले गल्ती गर्यो भने सबैलाई एकै ठाउँमा हाल्ने एउटा यो छाडा शब्द गाइन्छन् भन्ने जुन कुरा छ, योमा चाहिँ हामीले सकेसम्म कुनै पनि कलाकारलाई छाडा गाउनु हुँदैन, चाहे युट्युबमा लाइभ दोहोरी गाउँदाखेरि होस्, चाहे हाम्रो व्यावसायिकभित्र रेस्टुरेन्टभित्र गाउँदाखेरि होस्।
ओके।
छाडा भन्ने कुरा मनोरञ्जन दिने तरिकाले गाउने हो, तर त्यसो भन्दैमा छाडा गाएपछि मात्रै मनोरञ्जन हुन्छ भन्ने चाहिँ होइन।
ह्यारेसमेन्ट भएको, छाडा गतिविधिहरू पाएको कुराहरू चाहिँ छ कि छैन, पाइएको छ कि छैन?
ह्यारासमेन्टका कुराहरू चाहिँ कहीँ कतै अक्कल झुक्कल आउने गेस्टहरूले जो पाहुनाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसो केही प्रस्तावहरू राख्न खोजेको भन्ने कुराहरू त्यो चाहिँ आउँछ।
छ। राख्नु त्यो चाहिँ पाइयो। सञ्चालकले पनि त राख्छ अरे त प्रस्ताव त।
सञ्चालक अब हामी त त्योमा पर्दैनौँ होइन, अब कहीँ कतै राख्नु भएको कुराहरू बेला बेलामा यता कता नसुनेको पनि होइन,
सुन्नुहुन्छ नि होइन? सञ्चालकले त्यसो गर्न पाइन्छ?
पाइँदैन, त्यो त सरासर गलत हो। त्यस्तो गर्नेलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ।
जेरीजीको कुरा गरौँ न, उहाँले पनि शङ्का गर्नुभएको थियो, कतै यस्तो पो हुने हो कि, बदनाम पनि हुने हो कि भन्ने पनि त आएको थियो नि, याद छ नि तपाईँलाई होइन?
होइन होइन, त्यही त मैले भनिसकेँ, उहाँहरूले त्यसरी समाचार मेरो विरुद्धमा समाचार लेखेको लेखे लेखेको लेखेको गर्नुहुन्थ्यो नि त। अहिले पछिल्लो समय त्यो कम गर्नुभएको छ, उहाँहरूसँग मैले धेरै संवाद पनि गरेँ होइन।
ओके, यसरी बुझौँ जेरीजी अहिले पनि तपाईँलाई सिद्ध्याउने खेलमा लागिराख्नु भएको छ, त्यसो भए
यति बेला त भन्न सक्दिनँ, त्यति बेला जति बेला हामी भर्खर भर्खरै डिभोर्स भएको थियो त्यति बेला सायद उहाँ रिसमा हुनुहुन्थ्यो होला, त्यही भएर उहाँले अलिकति मलाई कटाक्ष हानेर बोल्ने होइन।
प्रब्लम थियो। ओके, लोकगीत प्रतिष्ठानले चाहिँ कुरा गरिरहेको छ नि, कारबाही गरिरहेको छ, बालचन्द्रजीलाई चाहिँ निलम्बन गरेको छ, यो बारेमा तपाईँको के छ भनाइ शङ्कर? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको आज पनि एकजना गेस्टको साथमा म आएको छु। पछिल्लो समयमा विशेष गरेर नेपाली लोकदोहोरीमा चाहिँ विकृति आयो भनेर चाहिँ लोकदोहोरी प्रतिष्ठानले कलाकारलाई कारवाही गरिरहेको अवस्था छ। एकजना कलाकारलाई त 6 महिनाको लागि निलम्बन पनि गरिसकेको अवस्था छ र उहाँलाई छाडा गायकको ट्याग पनि दिइसकेको छ र मैले उहाँसँग पनि कार्यक्रम इटकमा कुराकानी गरिसकेको छु। र के भनिन्छ भन्दा अहिले लोक सङ्गीत विशेष गरेर लाइभ दोहोरीमा एकदमै छाडा प्रवृत्ति बढ्यो भन्ने सुन्छौँ, त्यसपछि दोहोरी साँझमा पनि छाडा प्रवृत्ति बढ्यो भन्ने सुन्छौँ, कलाकारहरूबिच मनमुटाव छ, एकदम एक आपसमा मिलेर जान सकेको छैन, एउटा कलाकारलाई कारवाही गर्यो भने अर्को कलाकारले ताली बजाउने, अर्को कलाकारलाई कारवाही गर्नेपट्टि लाग्यो भने हामीलाई चाहिँ किन कारवाही गरेन, अरूलाई चाहिँ किन कारवाही गरेन भन्ने खालका कुराहरू आइरहेको छ। हुन त पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रमा चाहिँ त्यो पुरा त बिरुवा के त्यो हुन्छ उम्रिया जस्तो क्या, च्याउ उम्रिया जस्तो कलाकार उम्रिएको कारणले गर्दा पनि यस्तो भएको हुनसक्छ। आज हामी यस्तै यस्तै विषयमा कुराकानी गर्छौँ। मेरो साथमा नेपाली लोकदोहोरी क्षेत्रका निकै नै चर्चित गायक हुनुहुन्छ। उहाँलाई म तीन किसिमले चिनाउँछु। एउटा त उहाँ आफैमा एउटा लोकप्रिय गायक, दर्शकले श्रोताले अत्यन्तै मन पराएको गायक हुनुहुन्छ। अब दोस्रो रूपमा चिनाउँदाखेरि उहाँ चाहिँ जुनकिरी रोधी क्लब, जुन आफैमा एउटा दोहोरी साँझ हो, त्यो दोहोरी साँझको सञ्चालक पनि हुनुहुन्छ। र अर्को भन्यो भने उहाँलाई ल्याउने बित्तिकै मैले अर्को व्यक्तिलाई छुटाउनु हुँदैन, जेरीलाई छुटाउनु हुँदैन, बबिता बानिया जेरीको पूर्व पति पनि हुनुहुन्छ। यस अर्थमा आज फरक फरक हिसाबले कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ गायक शङ्कर छेत्री। शङ्कर, स्वागत छ यहाँलाई।
नमस्ते दाइ अनि धन्यवाद।
शङ्कर, के छ नयाँ हालखबर, जिन्दगी कसरी चलिरहेछ?
सब ठिकठाक छ दाइ, अघि व्यवसाय भनिहाल्नुभयो, चलिरहेकै छ, राम्रै छ, गीत सङ्गीतको कामहरू पनि भइरहेकै छन्, समग्रमा ठिकठाकै चलिरहेछ दाइ।
शङ्कर, अब मैले तीन हिसाबले चिनाएँ।
हजुर
एउटा लोकदोहोरी क्षेत्रका एकदम लोकप्रिय गायक, दर्शकले मन पराउनु भएका गायक, एकजना अर्को रूपमा चिनाउँदा दोहोरी साँझको सञ्चालक, अर्को रूपमा चिनाउँदा म जेरीलाई छुटाउनु हुँदैन, किनभने म शङ्करसँग कुरा गरिसकेको छु, जेरीसँग कुरा गरिसकेको छु।
हजुर
कहिलेकाहीँ दुईजनाको नाटकको जस्तो पनि लाग्थ्यो, उनीहरू त डिभोर्स भइसकेको छ, तर पनि सम्बन्ध अहिलेसम्म पनि राम्रो छ, उहाँलाई छुटाउनु हुँदैन।
हजुर
शङ्कर छेत्रीले आफूले आफैलाई चिनाउनु पर्यो भने चाहिँ कसरी चिनाउनुहुन्छ?
मैले अब आफूले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ म एउटा कलाकारको हिसाबले नै चिनाउन चाहन्छु मेन त होइन, प्लस अब व्यवसायी पनि छु, विभिन्न सङ्घ संस्थामा आबद्ध पनि छु।
ओके, दुईटालाई रोज्नु पर्यो भने कलाकार शङ्कर छेत्री र दोहोरी साँझको सञ्चालक मध्ये एउटालाई रोज्नु पर्यो, एउटालाई अलिकति बढी प्रायोरिटी दिनु पर्यो भने के गर्नुहुन्छ?
म कलाकारलाई नै रोज्छु, कलाकारिता भएरै मैले कलाकारिताको बाटो हुँदै व्यवसायमा हात हालेको हो, त्यो हिसाबले गर्दाखेरि कलाकार शङ्कर छेत्री नै भन्न रुचाउँछु।
दोहोरी साँझ सञ्चालकसँग म सुरुमा कुराकानी गर्छु अहिलेको विकृतिलाई लिएर। दोहोरी साँझका सकारात्मक नकारात्मक दुवै कुरा म यहाँलाई सोध्न चाहेँ।
हजुर,
सकारात्मक रूपमा कुरा गर्ने हो भने आज जे जति लोकगीतका कलाकारहरू यो क्षेत्रमा लाग्नु भएको छ, जन्मिनु भएको छ, मोर देन 90% कलाकारहरूलाई लोकदोहोरी साँझले नै जन्माएको हो।
हजुर,
यसमा आपत्ति भएन, सबै कलाकारले स्वीकार्नुहुन्छ। प्राय कलाकारहरू अहिले पनि दोहोरी साँझमा आबद्ध हुनुहुन्छ, कोही पहिला आबद्ध हुनुहुन्थ्यो।
धेरै हुनु।
यो एउटा सकारात्मक पक्ष हो, यो जन्माएको हो।
हजुर, एकदमै हो। अब अहिले जो धेरै नाम कमाएर देश विदेश घुमिरहनु भएको छ, आफूलाई चर्चित कलाकार भनेर होइन, र सम्मान थाप्दै हिँडिरहनु भएको छ, हिजो उहाँको स्कुलिङ भनेको दोहोरी साँझमै भएको हो।
दोहोरी साँझ नै हो होइन?
सबै हाम्रो बद्री पङ्गेनी दाईदेखि लिएर राजु परियार दाई होइन, हामी उदाहरण पनि दिन सक्छौँ, सबैजना दोहोरी साँझमा आएर एउटा अझ आफूलाई निखारेर आउनुभएको कलाकार हो। त्यो हिसाबले दोहोरी साँझले धेरै काठमाडौँमा कलाकार बन्न आउँछु भन्ने मान्छेहरूलाई एउटा प्लेटफर्म दिएको छ र उहाँहरूलाई सिक्ने मौका पनि दिएको छ। र
जोस यदि हामीले लोक गायक गायिकाको सफलताका कुरा गर्ने हो भने दोहोरी साँझलाई बिर्सिने हो भने त्यो अपुरो हुन्छ।
त्यो एकदमै सही कुरा।
ओके, यो एउटा पक्ष।
हजुर
अब अर्को पक्षमा भनौँ न, जुन हिसाबले हामीले दोहोरी साँझलाई एउटा पोजिटिभ कुरा गरौँ, नेगेटिभ कुरा गरौँ न, जसले नेपाली लोक साङ्गीतिक क्षेत्रका धेरै कलाकारलाई जन्मायो, त्यहाँ त विकृति पनि छ अरे, त्यहाँ चाहिँ कलाकारलाई बाध्य बनाएर छाडा छाडा गीत पनि गाउन लगाइन्छ अरे भन्दा यो नेपाली लोकसङ्गीतमा विकृति सुरु गरे त दोहोरी साँझले क्या।
हजुर हजुर।
तपाईँ आफै पनि सञ्चालक हुनुहुन्छ जुनकिरीको, के हो यो चाहिँ, के हो त?
यो चाहिँ अब कति कुरा थोरै कतै कहीँ कतै कसैले गल्ती गर्यो भने सबैलाई एकै ठाउँमा हाल्ने एउटा यो नेपालको बानी पनि छ।
तपाईँ कलाकार पनि हुनुहुन्छ, लोकगायक पनि हुनुहुन्छ, प्लस तपाईँ दोहोरी साँझको सञ्चालक पनि हुनुहुन्छ।
हजुर हजुर।
दुवै पक्षबाट भनिदिनु न, त्यहाँ विकृति हुन्छ अरे, त्यहाँ छाडा शब्द हुन्छ अरे, त्यहाँ इन्भल्भ भएका लोकदोहोरी कलाकारहरूलाई चाहिँ त्यहाँ आउनुभएका कतिपय व्यक्तित्वहरूले ह्यारेसमेन्ट गर्नुहुन्छ अरे, अनैतिक कुराहरूको प्रस्ताव राख्नुहुन्छ अरे, के हो त यो चाहिँ?
अब त्यहाँ छाडा शब्द गाइन्छन् भन्ने जुन कुरा छ, योमा चाहिँ हामीले सकेसम्म कुनै पनि कलाकारलाई छाडा गाउनु हुँदैन, चाहे युट्युबमा लाइभ दोहोरी गाउँदाखेरि होस्, चाहे हाम्रो व्यावसायिकभित्र रेस्टुरेन्टभित्र गाउँदाखेरि होस्।
ओके।
छाडा भन्ने कुरा मनोरञ्जन दिने तरिकाले गाउने हो, तर त्यसो भन्दैमा छाडा गाएपछि मात्रै मनोरञ्जन हुन्छ भन्ने चाहिँ होइन होइन। रमाइलो तरिकाले, कमेडी तरिकाले के गर्दाखेरि कस्टमरलाई चाहिँ कस्टमरको बारेमा शब्द उतिखेरै बनाएर गाइदिउँ होइन, तर छाडा गाउनको लागि हामीले कहिले पनि प्रोत्साहन गरेका छैनौँ, नम्बर एक होइन।
छाडालाई यसरी बुझौँ न शङ्कर, यसलाई नराम्रो शब्दै युज नगरौँ, त्यो बोल्छ भन्नु खोजेको होइन, तर त्यहाँ डबल मिनिङ लाग्ने क्या। त्यहाँ दोहोरी साँझमा गएपछि आउने दर्शकलाई खुसी पार्नको लागि, टिप्स झार्नको लागि सञ्चालकहरूले नै कलाकारलाई चाहिँ डबल मिनिङ खालका वर्डहरू युज भएका गीतहरू गाउन ताकि टिप्सहरू बढ्छ, फेरि आउने सम्भावना पनि बढ्छ ग्राहकहरू भन्छन् नि, हो?
हजुर, यो चाहिँ सबै ठाउँमा यो नहोला, कहीँ कतै त्यस्तो पनि होला, तर कस्तो भने हामीले कहिले पनि टिप्स झार्नको लागि भनेर डबल मिनिङ लाग्ने छाडा गीतहरू गाउन हामीले चाहिँ प्रोत्साहन गर्दैनौँ। र कहिले कस्तो चाहिँ के हुन्छ भने जो भर्खर नयाँ कलाकारहरू आउनुभएको हुन्छ उहाँहरूलाई थाहा हुँदैन कसरी गीत गाउनुपर्छ भन्ने थाहा हुँदैन, त्यही भएर नयाँ आइरहेका कलाकारहरूले चाहिँ कहिले कहिले त्यस्तो प्रस्तुति दिन खोज्नुहुन्छ, तर हामीले रोक्छौँ।
हुन्छ। दोहोरी साँझ भन्ने बित्तिकै पारिवारिक छ त?
धेरै छ, धेरै जसो छ, अब कुनै कुनै छैन भने त्यो त अब हामीले
तपाईँले बस्ने हिसाबले कुरा गर्नुभएको छ कि अहिले भन्दाखेरि चाहिँ जुनकिरीमा त्यस्तो छैन, अरूमा छ भने थाहा छैन भन्ने खालको कुरा गर्नु होला। मैले ओभरअल कुरा गरौँ न, दोहोरी साँझमा त्यस्तो खालको इन्भाइरोमेन्ट।
होइन, कहीँ कतै त्यस्ता कुराहरू आउँछन् र हामीले हाम्रो आफ्नै दोहोरी साँझको पनि संस्था भएको कारणले गर्दाखेरि रात्रिकालीन व्यावसायिक संस्था छ, त्यसले चाहिँ यस्तो कुराहरूमा ध्यान दिने गर्छ।
ओके, ओके।
कति स्टाफहरूलाई हरासमेन्टहरू भइरहेको छ कि, कतै छाडा छाडा प्रवृत्तिका गतिविधिहरू भइरहेको छन् कि भनेर निहाल्ने गर्छौँ। र
निहाल्दाखेरि के छ, ह्यारेसमेन्ट भएको, छाडा गतिविधिहरू पाएको कुराहरू चाहिँ छ कि छैन, पाइएको छ कि छैन?
ह्यारासमेन्टका कुराहरू चाहिँ कहीँ कतै अक्कल झुक्कल आउने गेस्टहरूले जो पाहुनाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसो केही प्रस्तावहरू राख्न खोजेको भन्ने कुराहरू त्यो चाहिँ आउँछ।
छ। राख्नु त्यो चाहिँ पाइयो। सञ्चालकले पनि त राख्छ अरे त प्रस्ताव त।
सञ्चालक अब हामी त त्योमा पर्दैनौँ होइन, अब कहीँ कतै राख्नु भएको कुराहरू बेला बेलामा यता कता नसुनेको पनि होइन,
सुन्नुहुन्छ नि होइन? सञ्चालकले त्यसो गर्न पाइन्छ?
पाइँदैन, त्यो त सरासर गलत हो। त्यस्तो गर्नेलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ।
तपाईँ आफैमा एउटा राम्रो कलाकार, तपाईँ आफैमा एउटा सर्जक, तपाईँ आफैमा एउटा दोहोरी सञ्चालक पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर
के भन्नुहुन्छ एउटा कलाकार जो आफ्नो आय आर्जनको लागि लोकदोहोरी साँझमा आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ, उहाँहरू ग्राहकबाट पनि भिक्टिम हुनुभयो, उहाँहरू सञ्चालकबाट पनि हुनुभयो, र अन्तिममा आरोप लाग्दा लोकगीतका कलाकारलाई चाहिँ यसले छाडा शब्द प्रयोग गरे, यसो गरे, डबल मिनिङ लाग्यो भनेर आरोप लगाउँछौँ।
हजुर।
आरोप लगाउने फेरि हामी नै हो होइन? हामीले पनि भन्छौँ नि, ए यस्तो भएछ भन्छौँ नि होइन? के हो त यो शङ्कर?
अब के हो भने कुनै पनि क्षेत्रमा अलिकति गलत कुराहरू बेला बेलामा आउँछ नै होइन, तर त्यसलाई कसरी हामीले लिइरहेका छौँ, त्यसलाई कसरी हामीले निराकरण गर्दै अगाडि बढिरहेका छौँ भन्ने कुरा नै मेन कुरा हो।
आउँछ। ओके,
कहीँ कतै हो त्यो, फेरि सबै दोहोरी साँझमा जहिले पनि त्यस्तो आउँछ भन्ने पनि होइन।
छैन।
अखल जुखल वर्षमा एक दुईवटा कस्टमरहरू त्यस्तो आइदिनुहुन्छ होइन, जसले अब दोहोरी साँझमा गयो भने त अब चिटिक्क परेर बसेका सबै कलाकार रिता क्षेत्रमा लागेको कसैको केही फिलिङ्स हुनसक्छ, अनि उहाँहरूले त्यस्तो कुराहरू गर्नुहुँदो रहेछ। त्यसो पनि हामीले सम्झाउँछौँ, यस्तो हुँदैन, हाम्रो भनेको पारिवारिक दोहोरी साँझ हो भनेर हामीले त्यसरी सम्झाउँछौँ, बुझाउँछौँ। त्यो भनेको यदा कदा कहिले कहिले हुने घटनाहरू हुन्, यस रेगुलरै त्यस्तै हुन्छ। दोहोरी साँझ भनेको चाहिँ छाडा छाडा नृत्य गरिन्छ, छाडा छाडा गीत गाइन्छ भनेर चाहिँ दर्शकले बुझ्नु भएन। यो भनेको एकदमै पारिवारिक वातावरणमा सञ्चालन हुने दोहोरी साँझहरू हुन्छ होइन। तर कहिले कहिले चाहिँ यस्तो समस्याहरू आउँछ, त्यसलाई हामीले चाहिँ हल गर्ने गरेका छौँ।
जुनकिरी दोहोरी साँझका सञ्चालक शङ्कर छेत्रीले कतिको इन्करेज गर्नुहुन्छ त्यस्तो कामको लागि?
हजुर, पहिल्यैबाट म फेरि पहिल्यैबाट प्रतियोगी गायक भएको कारणले गर्दाखेरि पनि हामीलाई त पहिल्यै सिकाइएको हुन्थ्यो। जति बेला हामी प्रतियोगिता गाउँदै विभिन्न जिल्ला जिल्लामा पुग्थ्यौँ, राष्ट्रिय स्तरका धेरै प्रतियोगितामा हामीले पनि फर्स्ट भएका छौँ धेरैचोटि होइन। त्यति बेला हामीलाई भनेको हुन्थ्यो दोहोरी गाउने गायकले आफ्नो वेशभूषा, त्यसपछि अनुशासन, प्रस्तुतिकरण अनि शब्द चयन, कुनै पनि जात जातिलाई आक्षेप नलाग्ने गरेर, कुनै पनि धर्म संस्कृतिलाई चाहिँ डबल मिनिङ नलाग्ने गरेर, उनीहरूको जुन सम्मानमा आँच नआउने तरिकाले प्रस्तुतिकरण दिनुपर्छ भनेर हामीलाई सिकाइएको छ।
एकदम ओके,
र हामीले त्यही कुराहरू हाम्रो कलाकारलाई सिकाउँछौँ र हाम्रो दोहोरी साँझमा चाहिँ त्यसरी नै प्रस्तुतिहरू दिनुहुन्छ कलाकारहरूले। त्यस्तो छाडा डबल मिनिङ गाउनुपर्छ, आज आएको मान्छे भोलि पनि आउँछ भनेर गेस्ट तान्ने तरिकाले गलत तरिकाले हामीले कहिले पनि प्रस्तुत गरेका छैनौँ। आज होला भोलि होला त्यो गलत तरिकाकोले जो अगाडि बढिरहनु भएको छ उहाँहरू बिस्तारै पतन पनि हुँदै गइरहनु भएको छ होइन।
त्यो पनि
त्यो हिसाबले चाहिँ जहिले पनि हामीले सकारात्मक बाटोमा लाग्नुपर्छ, राम्रो बाटोमा लाग्नुपर्छ भनेर नै इन्करेज गरिरहेका हुन्छौँ हाम्रो कलाकारहरूलाई चाहिँ।
यो आरोपबाट शङ्कर छेत्री पनि मुक्त छैन। केही समय अगाडि सामाजिक सञ्जालतिर पनि आयो, युट्युबमा हाइलाइट पनि बनेर आयो, टाइटल बनेर पनि आयो होइन।
हजुर,
जुनकिरी दोहोरी साँझलाई चाहिँ शङ्कर छेत्रीले गलत युज गर्नु खोज्यो, त्यहाँ पनि अलिकति प्रभावमा पार्न खोज्यो, आएको थियो, तपाईँले हेर्नु भएको थियो होला होइन?
यहाँ धेरै यहाँ यो आयो तर कसरी आयो भन्ने कुरा हुन्छ होइन।
त्यो के हो त भन्नुहोस् त?
वास्तविकता के थियो भने अब हाम्रो पूर्णिमा गुरुङ बहिनी उहाँले कल्चरल पनि एकदमै राम्रो नाच्नुहुन्छ, सबै खाले नृत्यमा उहाँ पोख्त हुनुहुन्छ, राम्रो नृत्य गर्नुहुन्छ।
ओके,
र पछिल्लो समय जति बेला मेरो डिभोर्सको केसहरू चलिरहेको थियो त्यो हिसाबमा केही पत्रकार साथीहरूले चाहिँ मेरो विपक्षीको सपोर्ट गरेर यसलाई चाहिँ कहाँनिर कसरी डाउन गर्न सकिन्छ भनेर लागिरहनु भएको थियो उहाँहरू।
ओके, जेरीको सपोर्ट गरेर। ओके,
त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँले अब कहिले कहिले अरूले काँडैले मलाई च्वासी त्यति बेला चर्चित गीत थियो, त्योमा नाच्ने बेलामा कहाँनिर चाहिँ खोट देखाउन सकिन्छ भनेर एक दुईवटा स्टेपलाई तानेर त्यो अलिकति जुम गरेर त्यो यसको बेइज्जतै गर्छु भन्ने तरिकाले अरू कसैको पनि भिडियो नहालेर सुरुमा हाम्रो दोहोरीको साँझको मात्रै हालेर उहाँले निकाल्नु भएको थियो। उहाँहरूसँग मैले डिस्कस पनि गरेँ, त्यसपछि सायद पछि त्यो कुराहरू त्यस्तै हरायो होइन। उहाँहरू चाहिँ त्यो नियत बस्ने गर्नुभयो त्यो कुरा।
एकताका त तपाईँको जुन अघि भन्नुभयो नि, तपाईँको विरोधी पक्ष भन्नुभयो नि, जेरीजीको कुरा गर्नु, उहाँले पनि शङ्का गर्नुभएको थियो, कतै यस्तो पो हुने हो कि, बदनाम पनि हुने हो कि भन्ने पनि त आएको थियो नि, याद छ नि तपाईँलाई होइन?
हजुर हजुर, होइन होइन, त्यही त मैले भनिसकेँ, उहाँहरूले त्यसरी समाचार मेरो विरुद्धमा समाचार लेखेको लेखे लेखेको लेखेको गर्नुहुन्थ्यो नि त। अहिले पछिल्लो समय त्यो कम गर्नुभएको छ, उहाँहरूसँग मैले धेरै संवाद पनि गरेँ होइन।
ओके,
त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ कम भइसक्यो।
यसरी बुझौँ जेरीजी अहिले पनि तपाईँलाई सिद्ध्याउने खेलमा लागिराख्नु भएको छ, त्यसो भए
यति बेला त भन्न सक्दिनँ, त्यति बेला जति बेला हामी भर्खर भर्खरै डिभोर्स भएको थियो त्यति बेला सायद उहाँ रिसमा हुनुहुन्थ्यो होला, त्यही भएर उहाँले अलिकति मलाई कटाक्ष हानेर बोल्ने होइन, र केही पत्रकार साथीहरूले फेरि उहाँको सपोर्ट गरेर मलाई नै कटाक्ष हानेर विभिन्न गतिविधिहरू गर्ने चाहिँ गर्नुभएकै हो त्यो कुरा चाहिँ हो।
प्रब्लम थियो। ओके, गर्नुभएको थियो होइन। तपाईँले जुन किसिमको अहिले विकृतिको कुरामा अहिले छाडा शब्द छाडा ट्यागको कुराले कलाकारलाई अहिले कारवाहीहरू भइरहेको छ, तपाईँ खुलेर सपोर्ट गर्नुभएको छ जस्तो लाग्छ मलाई, हो?
कारबाहीको
के गर्ने अहिले जुन किसिमले चाहिँ होइन राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठानले चाहिँ कुरा गरिरहेको छ नि, कारवाही गरिरहेको छ, बालचन्द्रजीलाई चाहिँ निलम्बन गरेको छ, यो बारेमा तपाईँको के छ भने शङ्कर?
कुरामा मेरो के हो भने यो विषयमा कुरा चाहिँ हामी कलाकारिता गरिरहेको, त्योमा पनि दोहोरी क्षेत्रको कलाकारहरूले चाहिँ दोहोरी भनेको परिवारमा बसेर हेरिन्छ पहिलो कुरा होइन।
हेर्ने एकदम सही हो,
बुढो बाआमादेखि लिएर बच्चा बच्ची युवा युवती सबै बसेर हेर्ने हो, एउटा घरमा हलमा बसेर हेरिरहनु भएको हुन्छ। त्यति बेला पछिल्लो समयमा केही अलिकति प्रस्तुतिमा मैले छाडा भन्नाले त्यो दुई अर्थ लाग्ने यताउता भन्दा पनि प्रस्तुतिकरणमा चाहिँ अलिकति भद्दा पनि आएकै हो, यो कुरा हामीले स्वीकार गर्नुपर्छ।
आएकै हो,
कति मेरो पनि कतिलाई अलिकति भद्दा गर्यो यसले भन्ने लाग्यो होला, अलिकति बढी हाँस्यो भन्ने लाग्यो होला होइन, कसैलाई केही लाग्यो होला। जब हामीबाट गल्ती हुन्छ भने त्यसलाई आत्मसात गरेर त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
एकदम सही हो, सही हो।
तसर्थ अब कलाकार साथीले शङ्कर छेत्रीले हाम्रो विरुद्धमा बोल्यो भनेर पनि सोच्नुभयो होला कतिले, तर गल्ती भइसकेपछि यो आफ्नो त्यो पराई भन्ने हुँदैन। जति कारवाहीमा पर्नुभयो, सबै मेरो एकदमै आत्मीय साथी हुनुहुन्छ, नजिकको सम्बन्ध छ, उहाँहरूको लागि पर्दा म जान्छु, मलाई पर्दा उहाँहरू आउनुहुन्छ, उहाँहरूसँग व्यक्तिगत मेरो केही पनि रिसिभी होइन। तर जब कला संस्कृति र गीत सङ्गीतको कुरा आयो त्यति बेला चाहिँ हाम्रो जे गल्ती भयो त्योमा त सुधार गर्नु पर्यो भन्ने कुरामा चाहिँ मैले सपोर्ट गरेको हो होइन।
पऱ्यो। तपाईँ स्वीकार्नुहुन्छ अहिले लोक साङ्गीतिक क्षेत्रमा लाइभ दोहोरीमा विशेष गरेर युट्युब दोहोरी भनौँ न, युट्युबे दोहोरीमा चाहिँ होइन विकृति फैलिएको छ, डबल मिनिङ पनि भएको छ, गलत भएकै छ।
तसर्थ हजुर हजुर भएकै छ अलिकति, यो चाहिँ अलिकति पछिल्लो समय चाहिँ अलिकति बढी नै भइरहेको थियो, त्यही भएर संस्थाले जुन कदम चाल्यो म त्योमा चाहिँ सहमत नै छु।
जुन किसिमले संस्थाले कदम चालेको छ नि, सही किसिमले कदम चालेको छ।
हजुर
अहिले अब कोही पनि गाईको दुधले नुहाएर आउनु भएको छैन लोकगीत कलाकारहरू, उहाँहरूले पनि विकृति फैलाउनै भएको छ।
कोही न कोही अग्रजबाट पनि गल्ती भएको छ अहिले आएको पुस्ताबाट।
अब कारवाहीको भागीदार अहिले बालचन्द्रजी भइराख्नु भएको छ। अरूलाई स्पष्टीकरण, बालचन्द्रजीलाई 6 महिना सिधाइसकेको अवस्था छ।
अब यो चाहिँ किन भयो भने जुन जति पनि कलाकारहरूलाई स्पष्टीकरण भयो उहाँहरू कतिपय कलाकारहरू संस्थामा हुनुहुन्न, त्यो हिसाबले उहाँलाई निलम्बन गर्न मिलेन, स्पष्टीकरण गरेर एकपालि एक दुई पालि सुध्रिने मौका दिउँ भन्नेतिर जानुभयो।
हुनुहुन्न, मिलेन,
र हाम्रो बालचन्द्रजीको कुरा चाहिँ अब उहाँ स्वयं संस्थामा भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ संस्थाबाट पनि 6 महिना उहाँलाई एउटा चेतावनीको रूपमा भन्ने कुरा गर्नुभएको छ हाम्रो अध्यक्षज्यूहरूले होइन, अच्छा चेतावनी दिउँ भन्ने हिसाबले गर्नुभएको छ। तर मलाई के लाग्छ भने त्यसरी निलम्बन चाहिँ गरिहाल्नुपर्ने अवस्था त होइन कि जस्तो पनि लाग्छ एक किसिमले, किनकि सम्झाइ बुझाइ गर्न सकिन्थ्यो नि त एक दुई।
होइन। तपाईँ दोहोरो कुरा गर्नुभएको छ, कहिले चाहिँ सपोर्ट गर्नुहुन्छ प्रतिष्ठानको, कहिले चाहिँ यसो चाहिँ नगरे हुन्थ्यो कि के?
होइन, मैले गलत कुरालाई सच्याउनको लागि होइन, गलत कुरालाई
यो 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 तपाईँको यो त तपाईँको सिधै नौटङ्की भइहाल्यो नि। एकातिर बोल्नु पायो भने प्रतिष्ठानले दामी गर्यो भनेदेखि अर्कोतिर यसो गर्यो यति नगरे भने चाहिँ आफू बस्ने उपाय हो कि यो
होइन होइन, गलत कुरालाई सच्याउने जुन कदम चाल्नुभयो त्यो कुरा सही गर्नुभयो, तर जुन कारबाही गर्ने कुरामा सम्झाउन सकिन्थ्यो होला एक दुईचोटि, कि निलम्बन चाहिँ नगरेको भए हुन्थ्यो भन्ने चाहिँ मेरो विचार हो त्यो चाहिँ।
सही छ, ओके हुन्थ्यो भन्ने चाहिँ आफ्नो विचार हो होइन। त्यो विचार त्यो कुरा सही पनि हुनसक्छ।
हजुर
एकचोटि चेतावनी दिएको भए पनि हुन्थ्यो।
हो हो
बालचन्द्रजीलाई पनि मैले यसरी नै कुराकानी गरेको थिएँ, उहाँको भनाइ पनि त्यही थियो, कम्ती म बोलाएर भनेको भए हुन्थ्यो, बेइज्जतै नगरेको हुन्थ्यो।
हजुर।
मैले आज चाहिँ अब छाडा गाएको ट्याग पाएँ, 6 महिना निलम्बन नपरे भन्ने कुरा।
मलाई कहाँ लाग्छ उहाँले शब्दहरू छाडा गाउनुहुन्न जहाँसम्म मलाई लाग्छ, तर उहाँलाई कुन कुरामा आपत्ति गर्नुभयो होला भन्ने जस्तो लाग्छ भने अलिकति अब उहाँ लगायत उहाँसँगै जो गाउने टिम बस्नुहुन्छ अब अलिकति बढी उत्ताउलो तरिकाले हाँसिदिनुहुन्थ्यो क्या कति साथीहरू चाहिँ, त्यसरी हाँसिदिने होइन,
उतौलो हाँसाई अब आमा लिएर जान्छु भन्ने कुरा भयो, त्यस्तो त्यस्तो कुरा थियो नि त, डबल मिनिङ
त्यस्तो अलिकति दुई डबल मिनिङ कहिले कहिले टिममा बस्दाखेरि अर्कोले गल्ती गर्यो भने आफू पनि परिन्छ नि त त्यो कुरामा।
परिन्छ। अघि तपाईँले भन्नुभयो नि अग्रजले पनि बदमासी गर्नुभएको छ, विकृति फैलाउने क्रेडिट त अग्रजलाई दिनुपर्छ भन्ने खालको कुरा आयो नि हो।
सायद अग्रज पनि त्यति बेला नयाँ नयाँ हुनुहुन्थ्यो होला, त्यति बेला अलिक केही वर्ष अगाडिको उहाँले मिस्टेक गर्नुभएको छ। अब हाम्रो उपाध्यक्षज्यूहरूले नै हाना हाना दोहोरीमा ऱ्याप भनेर गीत गाउनु भएको छ, हाम्रो खुमन अधिकारीजी होइन लगायत धेरैजना हुनुहुन्छ। अब यहाँ नाम लिँदा फेरि मलाई नाम लियो भन्ने पनि पर्ला कतिलाई।
लिनुहोस् न, सिधै कुरो भने चाहिँ भन्नु, अरू को को तपाईँको विचारमा एउटा कलाकार हुनुहुन्छ तपाईँ आफै होइन, सर्जक हुनुहुन्छ, को को वरिष्ठ कलाकार त्यहाँको सिनियर कलाकारले चाहिँ नेपाली लोकदोहोरीमा विकृति भित्र्याउने प्रयास गर्नुभएको छ भनिदिनु न, दुई चारजना नाम भनिदिनुहोस् न।
हाम्रो रियाजीले पनि भन्नुभएको थियो होइन, ठ्याक्कै अब ती कुराहरू भाषण गरे, तर उहाँले सायद सुधार गरिसक्नुभयो, त्यसपछि उहाँहरूको त्यस्तो आएन नि त।
ओके, को को रियाजीले को को भन्नुभएको छ?
एक उहाँले हाम्रो अब खुमन अधिकारी मामा पर्नुहुन्छ उहाँ मेरो होइन, उहाँको नाम लिनुभएको छ, हाम्रो बद्री पङ्गेनीजीको नाम लिनुभएको छ, ज्योति मगरजीको नाम लिनुभएको छ होइन, यस्तै अरू कलाकारहरूको पनि नाम होला लिस्टमा सायद जस्तो लाग्छ।
ओके, लिनुभएको छ। तपाईँको विचारमा चाहिँ यो त रियाजीले भन्नुभयो होइन, अब शङ्कर छेत्रीको विचारमा चाहिँ कसले चाहिँ यो विकृति भित्र्याउने काममा होस्टेमा हैसियत थप्नु भएको छ?
हजुर होइन, जाने नजाने होस्, अब केही कलाकारहरू त नामै सबैको नभनौँ होइन, केही न केही अग्रजबाट पनि भएको छ र अहिले आएको नयाँ पुस्ताबाट पनि भएको छ।
नभनौँ। ओके,
तर गल्ती हुन्छ, तर त्यसलाई सच्याएर पटक पटक गल्ती गर्नु चाहिँ अपराध हो। तर एक दुईचोटि गल्ती
प्रतिष्ठानले सिनियर कलाकारले चाहिँ कारवाही गर्नलाई डराएकै हो?
अहिले आएर पहिलाको कुरालाई अहिले आएर कारवाही गर्न नमिल्ने होला, तर त्यति बेला उहाँले भनेर उहाँले त्यो निवेदन दिएर सबै त्यो कुराहरू भित्र मिलाइसकेको भन्ने कुरा सुने मैले चाहिँ त्यो विषयमा। पहिला उहाँले सरी मागिसक्नु भएको रहेछ भन्ने कुरा सुने संस्थागत
सरीमा आएकोलाई के भन्ने, अहिलेसम्म युट्युबमा भएको कुरा, अहिलेसम्म गीत भएको कुरा अहिले पनि युट्युबमा भयो होला, कागजी रूपमा हामीले सरी भन्यो त दर्शकले त त्यो युट्युबमा त हेरिराख्नु भएको छ नि होइन।
हेर्नु भएको छ। अबदेखि त्यस्तो गल्तीहरू गर्नु भएन।
अब बालचन्द्रजीले अब 6 महिना निलम्बन गरियो होइन, यदि प्रतिष्ठानले कारवाही नै गरेको भए त्यो गीत हटाइदिएको भए बाँकी दर्शकले त्यो गीत नहेरे थियो होला, त्यस्ता आगा विकृतिहरू आगामी दिन नभित्रिने थियो होला।
हजुर
माफी माग्दैमा समस्याको समाधान हो गीत।
अब अहिलेलाई उहाँले त्यसरी नै गर्नुभएको छ, जसले सरी भनेको छ उहाँले अहिले जुन कारबाहीमा पर्नुभयो कलाकारहरू, उहाँले पनि स्पष्टीकरण दिएपछि ल एकचोटिलाई भनेर बस्नु भएको छ, पछि उहाँहरूको केही प्रोसेस होला त्यो कारणले।
तपाईँको विचारमा नि शङ्कर, माफी माग्ने कलाकार, माफी माग्नु भनेको गल्ती स्वीकार्नु हो नि होइन?
हजुर हजुर,
त्यो गल्ती स्वीकारिसकेपछि जुन कारणले गर्दा गल्ती भएको छ त्यो कारणलाई हटाउनु पर्छ जस्तो लाग्छ लाग्दैन? मैले युट्युबमा आएको भिडियोको कुरा गर्दैछु।
यो गलत हो भनेर आइसकेको कुरा चाहिँ गलत कुरालाई त हटायो भने त झन् राम्रो भइहाल्यो।
प्रतिष्ठान किन बोल्दैन त?
अब त्यो कुरामा चाहिँ उहाँको हाम्रो प्रतिष्ठानमै गएर सोध्नुपर्छ त्यो कुरा चाहिँ।
सोध्नुपर्छ होइन? तपाईँको विचार सुनौँ न, तपाईँ पनि त एउटा लोक संस्था हो नि। भोलि गएर विकृति फैलिँदाखेरि त मन त तपाईँको पनि दुख्छ नि।
मलाई के लाग्यो भने
म जुन क्षेत्रमा हुन्छ त्यो क्षेत्रमा विकृति फैलियो, कतै म पनि एउटा कारक तत्त्व त होइन, गलत भयो, तपाईँको मन त बित्छ नि त, दुःख मान्छ नि त।
मलाई के लाग्छ भने उहाँहरूले पक्कै पनि त्यो जुन पहिला पनि जुन गलत आए त्यो कुरालाई पनि उहाँले सजग गराउनु भयो र उहाँले सरी भनिसकेपछि अब त्यो टाइटलहरू के के अब सुधार गरेर राख्नुभयो होला जस्तो लाग्छ।
तपाईँको विचारमा नि सँग किन विकृति यति यो पराकाष्ठ भइरहेको छ कि किन यस्तो भइरहेछ?
किन यस्तो भइराख्यो जस्तो लाग्छ भने जुन अहिले कति नयाँ प्रतिभा पनि आइरहनु भएको छ होइन, धेरै कुराहरू छन् होइन। अब कतिलाई युट्युबमा भ्युज कसरी जाला, लगानी त गरेको हुन्छ होइन, ल अलिकति यस्तो गरिदिउँ न, अलिकति बढी हाँसिदिउँ न, अलिकति बढी उठेर बसिदिउँ न, अलिकति कडा तरिकाले प्रस्तुत भइदिउँ न, यसरी गयो भने गेस्टले हेरिदिन्छन् कि भन्नाले हाम्रो दर्शकहरूले हेरिदिनुहुन्छ कि भन्ने उहाँहरूलाई एउटा पऱ्यो होला, एउटा त्यो भ्युजको लोभ एउटा कुरा भयो होइन।
ओके, एकदम सही
अब भ्युजको लोभले गर्दा त्यसो गर्नुभयो होला। अनि अर्को चाहिँ कस्तो हुन्छ भने कहिले कहिले अलिकति फरक गरौँ न त भन्ने मान्छेलाई सोचिन्छ, त्यो फरक गर्ने क्रममा कहिले कहिले गल्ती भइदिन्छ कि मान्छेबाट, त्यो अलिकति तयारीको कमी भनौँ न, प्रस्तुति म कसरी गर्दैछु के गर्दैछु त्यो तयारी अलिकति कम भएर प्रस्तुत गर्दाखेरि पनि त्यहाँ पनि गल्ती हुन सक्ने भयो। अनि अर्को केही नयाँ कलाकारहरू आइरहनु भएको छ अहिले, भाइ बहिनीहरू जसले शब्द राम्रोसँग भन्नै जान्नुहुन्न, उहाँहरूलाई अब उहाँहरू तर मिडियामा भाइरल भइरहनु भएको हुन्छ, उहाँहरूलाई ल्याउने अनि सिकाइ सिकाइ गीत गाउँदाखेरि चाहिँ त्यहाँ पनि गल्ती हुन्छ फेरि।
भएको छ। ओके
यो कारणहरूले गर्दाखेरि चाहिँ पछिल्लो समय यो लगायत धेरै कारणहरू छन् होइन, यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ यो समस्या भएको।
ओके। नेपाली लोक साङ्गीतिक क्षेत्रका लोक गायक गायिकाहरूमा एकदमै सस्तो लोकप्रियताको चाहना बढ्यो, जसको फलस्वरूप विकृति फैलियो हो।
यो पनि हजुर, यो पनि हो एउटा कारण, यो पनि हो। मान्छेलाई कसरी हुन्छ छिटो छिटो हिट हुँ, कसरी हुन्छ मान्छेले मलाई वाच गरोस् भन्ने एउटा त्यो त्यही भ्युजकै भने नि मैले अघि होइन, त्यो लोकप्रियता छिटो छिटो कसरी चिनिन पाएँ, यस्तो कार्यक्रममा जान पाउँथेँ कि देश विदेश घुम्न पाउँथेँ कि भन्ने एउटा त्यो लालच के, त्यसरी मात्रै पनि हुँदैन, सङ्घर्ष गर्नुपर्छ होइन। राम्रो गाउने कलाकार पनि देश विदेश घुम्नु भएको छ, विभिन्न स्टेजमा भ्याइ नभ्याइ नै छ, स्टुडियोमा रेकर्डिङ भएको भइ छ, आफ्नो क्षमता छ भने ढिलो चाँडो आफ्नो पालो आउँछ, तर सस्तो लोकप्रियताको लागि जे पाए त्यो चाहिँ गर्नु हुँदैन।
के गर्ने त अब? कलाकारबाटै भएको यो गल्ती
भिडभाडको पछाडि त्यो लालचमा लाग्नु भएन, किनकि अब अलिकति नाङ्गै भएर बाटो हिँड्नेमा झन् भिड त्यहाँ धेरै लाग्ला, स्टेजमा जसले छोटो लुगा लाएर उफ्रिरहेको हुन्छ त्यहाँ अलिकति दर्शक बढी होला, तर त्यसलाई कसरी मूल्याङ्कन भइरहेको छ, समाजले कसरी हेरिरहेको छ, आफू एउटा सामाजिक प्राणी भएको कारणले गर्दाखेरि आफ्नो संस्कृति के हो, यसलाई कसरी अगाडि लानुपर्छ भन्ने कुरामा एउटा सचेत मान्छेले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
देखिन्छ। ओके, एकातिर लोक कलाकारले के भनिरहेको छ भने लोक साङ्गीतिक क्षेत्रमा विकृति फैलियो, यसलाई रोक्नुपर्छ, प्रतिष्ठानले जे काम गरिरहेको छ ठिक छ। तपाईँ पनि यही पक्षधर होइन?
गलत कुरालाई रोक्नुपर्छ भन्नेमै हो म पनि।
तपाईँ पनि यही पक्षधर होइन?
हजुर,
अब केही अर्को पक्षधरले के भन्छ भन्दाखेरि बालचन्द्रलाई कारवाही गर्नु गलत भयो, जुन लोकगीत प्रतिष्ठानले चाहिँ विभिन्न प्रकारको चाहिँ स्पष्टीकरण सोधेको छ त्यो गलत भयो, लोक त्यो प्रतिष्ठानले चाहिँ कलाकारको हातमुख जोडिदिएको छ र कारवाही गर्ने कुरा गर्छ भनेर सोसियल साइटतिर आइरहेको छ। के हो त यो? कलाकार कलाकार बिचकै मारामार हो त, हानाहान हो त यो?
अब यस्तो हुन्छ, कति कति मान्छे गलत कुरालाई पनि सपोर्ट गर्ने हुन्छन् नि त होइन, कति सही कुरालाई सही गलतलाई गलत भन्ने हुन्छन् भने कति कुरा चाहिँ आफू पनि त्यसमा इन्भल्भ भएको कारणले गर्दा भोलि यो कुराले मलाई पनि अप्ठ्यारो पर्छ कि भनेर यसको पक्षमै बोल्नुपर्छ भन्ने तरिकाले पनि बोल्नुहुन्छ कति होइन।
ओके ओके ओके।
अब कतिले चाहिँ अलिकति त्यस्तै भद्दा प्रस्तुतिहरू दिएर अहिलेसम्म टिकिरहेको हिसाबले गर्दाखेरि होइन म त यसैमा लाग्नुपर्छ, भोलि म यसैको पक्षमा बोल्नुपर्छ भन्ने पनि हुन्छ। र जहाँसम्म बालचन्द्रजीको कुरा छ, योमा कलाकारहरूले किन भन्नुभयो हो भने उहाँलाई त्यही हो, जहाँसम्म मलाई लाग्छ सुधारको लागि एकपालि चान्स दिनुपर्ने, निलम्बन चाहिँ नगरेको भए हुने हिसाब, निलम्बन गरेको हिसाबले मात्रै कलाकारले यो चाहिँ गलत भयो कि भनेर सोच्नुभयो हो, तर उहाँको के अलिकति अनुशासनका कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भन्ने चाहिँ सबैमा छ त्यो कुरा।
बालचन्द्रजी स्वयंले स्वीकार्नु भएको छ वास्तवमा गल्ती मबाट भएकै हो होइन, मैले यति हो, पहिलाका सर्जकहरूबाट त्यो काम नभएको भए म पनि गल्ती गरिदिन्थेँ होला, यतिसम्म गाउँदा हुन्छ होला भन्नुभयो।
हो, अनि यो पनि गलत कुरा हो, किनकि कस्तो भने अगाडिकोले गल्ती गर्यो, अगाडिकोले चोर्यो, म पनि चोर हुनुपर्छ भन्ने होइन, अगाडि गएर भिरमा हाम फाले म पनि भिरमा गएर हाम फाल्छु भन्ने त होइन होला नि।
ओके
अरूले गल्ती गरेछ भने आफू सच्चिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके।
लोकगीतका कलाकार पैसाको पछि लागेकै हो, जसको कारणले गर्दा विकृति पनि फैलियो होइन। अलिकति भद्दा टाइपका गीतहरू, ओडहरू अलिकति त्यस्तै खालको लागेपछि त भ्युज पनि बढ्यो नि त।
अलिकति लोभ त्यो पनि हो। त्यही अलिक पछिल्लो समय अब अरूबाट खासै ऊ छैन, सोर्स छैन, युट्युबमा कन्टेन्ट हाल्ने, अब त्योमा चाहिँ के गर्दाखेरि हुन्छ, भ्युज कसरी जान्छ भन्ने अलिकति त्यो लोभले गर्दाखेरि पनि यो विकृति चाहिँ भयो।
अहिले भाइरल गायक आउनु भएको छ नि, लोक गायक भनेर उहाँहरूलाई चिनाउनु भन्दा पनि उहाँहरूलाई भाइरल गायक भनेर चिनाउनु पर्ने अवस्था आएको छ। धेरै भाइरल गायक आउनु भएको छ, तपाईँ यसलाई कसरी लिनुभएको छ?
पछिल्लो समय धेरै अब हाम्रो धेरै पत्रकार साथीहरू नै हुनुहुन्छ होइन, गाउँघरमा जानुहुन्छ, नयाँ प्रतिभा भनेर ल्याउनुहुन्छ। अनि त्यो एउटा बाल प्रतिभालाई प्रस्फुटन गराउनु राम्रो कुरा हो एक हिसाबले हेर्ने हो भने। तर कस्तो भने उहाँलाई काठमाडौँमा ल्याउने, एक दुईवटा गीत रेकर्ड गराउने, त्यसपछि उहाँको भविष्य के त भन्ने कुरा चाहिँ अन्यलमा पार्ने कुरा भइरहेको छ।
ओके
म चाहिँ के चाहन्छु भने हो, यदि कसैले ल्याइन्छ भने उसलाई चाहिँ अलिकति सुरक्षित तरिकाले अलि लामो गन्तव्यसम्म पुर्याउन सकिन्छ भने ल्याउँ, ल्याएर आफ्नो त्यो दुई चारवटा कन्टेन्ट बन्छ, दुई चारवटा गीतहरू रेकर्ड हुन्छ, त्यताबाट पनि फाइदा लिन पाउँछु भन्ने त्यो लोभले चाहिँ कसैलाई पनि नल्याउँ होइन।
ओके
मलाई के लाग्छ भने एउटा उमेर पनि हेर्नुपर्छ परिपक्व हिसाबले हो, उसलाई सुहाउने दुई चारवटा गीत रेकर्ड अथवा बाल प्रतिभाहरूलाई त्यसरी प्रस्फुटन गराउने कुरा आफ्नो ठाउँमा रह्यो, तर उहाँहरूलाई त्यो पैसाकै लागि चाहिँ युज गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
ओके। तपाईँ एउटा आफै पनि स्रष्टा भएको नाताले होइन, जसले विकृति फैलाउने काममा अग्रसरता देखाइराख्नु भएको छ अहिले, तपाईँ जस्तै कलाकार न हो होइन, पत्रकारले विकृति फैलाएको छ भने मैले स्वीकार्नुपर्छ, म पनि पत्रकार हो होइन।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ एउटा कलाकारको रूपमा जसले विकृति फैलाइराख्नु भएको छ कलाकारले, दोहोरी साँझमा होस् अथवा बाहिर होस्, के भन्नुहुन्छ?
के छ भने जसले विकृति जानेर फैलाउनु भएको छ या नजानेर फैलाउनु भएको छ, ठिक छ, कहिले कहिले नजानेर गल्ती हुन्छ, यो कुरालाई बुझिन्छ, सबैजनाले बुझिन्छ, एकचोटि गल्ती हुन्छ सुध्रिनुपर्छ।
ओके
तर जसले होइन म त जानी जानी भ्युजकै लागि यसो सस्तो लोकप्रियताको लागि यसरी नै अगाडि बढ्छु भनेर सोच्नु भएको छ भने तपाईँको भविष्य लङ लास्टिङ छैन। त्यो कुरामा पहिले तपाईँले ध्यान दिनुपर्छ। जो कलाकारिता क्षेत्रमा आउँदै हुनुहुन्छ अथवा हुनुहुन्छ होइन, आफ्नो प्रस्तुतिलाई सभ्य बनाउनुहोस्, राम्रो कलाकार भएर चिनिनुहोस् होइन, त्योमै तपाईँले गर्व गर्ने ठाउँ हुन्छ। आफ्नो संस्कृतिलाई बिगारेर तोडमोड गरेर होइन, यसलाई एकदमै छिया छिया पारेर तपाईँले लोक, अझ त्यसमा पनि लोक तथा दोहोरी कलाकार भने त कसरी चिनिनु होइन। तपाईँले लोक तथा दोहोरी क्षेत्र भनेको के हो र यसमा कसरी आफ्नो प्रस्तुतिहरू दिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र अगाडि आउनुहोस् भन्न चाहन्छु।
ओके,
र जसले विकृति फैलाइरहनु भएको छ स्टप गर्नुहोस्, यो राम्रो कुरा होइन भन्न चाहन्छु म चाहिँ।
तपाईँले त स्टप गर्नुपर्ने अवस्था छैन छैन
अब अहिलेसम्म त मैले छैन, अहिलेसम्म चाहिँ मैले छैन, मैले चाहिँ अब आफ्नो प्रस्तुतिहरू पनि त्यति धेरै भद्दा दिए जस्तो पनि लाग्दैन, त्यही भएर अहिलेसम्म मलाई कुनै त्यस्तो नराम्रो कमेन्ट पनि आउँदैन होइन होला।
छैन, त्यस्तो धेरै कि दिएकै छैन, अलिअलि चाहिँ दिएको हो, थोरै थोरै।
अब कहिले कहिले अलिअलि कसैलाई लाग्न सक्छ, तर मैले जाने आफ्नो विवेकले भ्याएसम्म जे पाए त्यही चाहिँ गरौँ भन्ने चाहिँ लाग्दैन।
यसरी बुझौँ न, शंकर छेत्रीले आफूले आफूलाई फटा भन्दैन, अरूले चाहिँ कहिलेकाहीँ फटा भनिदिन्छ।
कहिले कहिले त्यस्ता मान्छेहरू भेटिन्छन्।
ओके, अहिले प्रतिष्ठानले गरेको काम कारबाही तपाईँ ठिक छ भन्ने पक्षमै हुनुहुन्छ होइन?
विकृति विसङ्गति न्यूनीकरण चाहिँ गर्नुपर्छ भन्नेमै हो म।
गर्नु भएको छ होइन? तपाईँ आफै प्रतिष्ठानलाई सपोर्ट गरिराख्नु भएको छ, तपाईँ आफै प्रतिष्ठानमा म छैन भनिराख्नु भएको छ, कुरो मिल्यो?
होइन, म यता राष्ट्रिय सङ्गीतकर्मी सङ्घतिर छु होइन, म यताको अलिकति यताको अध्यक्ष भएको कारणले गर्दाखेरि अब सबैतिर आफै हुनुपर्छ भन्ने छैन।
ओके
राम्रो काम जसले गरे पनि सपोर्ट गर्न सकिन्छ, संस्थामा भए पनि नभए पनि होइन, कसैले राम्रो काम गर्छ भने ल राम्रो गर्नुभयो त भन्न सकियो नि त होइन।
ओके, एकदम सही कुरा।
त्यही हो
जसरी प्रतिष्ठानले आफ्नो किसिमले आवाज उठाइरहेको छ, कारवाही गर्न लागिरहेको छ, तपाईँ आफू पनि सङ्गीत राष्ट्रिय सङ्गीत कर्मी सङ्घको अध्यक्ष हुनुहुन्छ।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ
तपाईँको संस्थाले चाहिँ यो विकृतिको अन्त्य गर्न के पहल गरिरहेछ त?
हाम्रो यस्तै हो, जसले गल्ती गर्नुहुन्छ, जसरी हामीले चाहिँ जसले यसरी विकृति तरिकाले गीतहरू गाइरहनु भएको छ उहाँलाई सम्झाउने बुझाउने होइन, फकाउने, यस्तो नगर्नुहोस्, यसरी यसरी जानुपर्छ भनेर भनिरहेका हुन्छौँ।
फकाउने?
उहाँलाई बेला बेला मिटिङ बसालेर त्यस्तो कुराहरू गरिरहेका हुन्छौँ। र अर्को कुरा चाहिँ हामीले अब गीत सङ्गीतको उत्थानको लागि, कलाकारको हकहितको लागि नै हामी कामहरू गरिरहेका छौँ। विभिन्न प्रतियोगिताहरू गर्ने होइन, कलाकारहरूलाई अलिकति केही भए पनि राहत मिलोस् भनेर, कुनै कलाकारलाई समस्या पऱ्यो भने गएर सहयोग गर्ने, यस्तै यस्तै गतिविधिहरू भइरहेछ हाम्रो संस्थाबाट।
ओके, अब अलिकति विषय चेन्ज गरेँ, अहिले पर्सनल लाइफको कुरा गरौँ। अब शंकर छेत्रीको जिन्दगी कसरी अगाडि बढिरहेछ?
जिन्दगी अब जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भने जस्तो त छैन मेरो होइन, त्यो
पिरै पिरमा छ होइन? ए त्यो चाहिँ छैन, धन्न भुपु पाण्डेको भनाइलाई सापट्टि लिनु परेन।
छैन, त्यो त कतिले त्यसरी बुझ्नुभयो होला भनेर मैले भनेको थियो होइन। त्यस्तो छैन, पिरै पिरमा छैन र पिर मान्नु पनि हुँदैन।
हुँदैन,
जे घट्यो घट्यो, घटिसक्यो होइन, त्यो बितिसक्यो।
सक्यो।
अहिले वर्तमानमा चाहिँ हामी खुसी हुन सक्नुपर्छ। अहिले खुसी भयो भने भविष्य खुसी हुने हो। त्यो म त्यो हिसाबले सोच्ने भएको कारणले गर्दाखेरि चाहिँ जे छ एकदमै रमाइरहेको छु। अब म मेरो दोहोरी साँझ चलाइरहेको छु होइन। अब त्यहाँ धेरै 50 जना लगभग कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ जान्छु, त्यहीँ भुल्छु, त्यहीँ रमाउँछु होइन। अब विभिन्न कार्यक्रमहरूमा गइरहेको हुन्छु, रमाइरहेको हुन्छु, त्यसरी नै मेरो जिन्दगीहरू चलिरहेको छ यति बेला चाहिँ।
कस्तो मिठो बोल्नुभयो यहाँ होइन, राम्रोसँग चलिरहेको छु भन्नुहुन्छ होइन। फेरि टिकटकमा युट्युबमा हेर्दा कहिलेकाहीँ रोन धोना हुन्छ तपाईँको पनि, कहिले मिसिङ कसैलाई मिस गरिरहेको छु, कसैलाई के भने यो आइरहेको छ नि त। फेरि रोन तपाईँको पनि रोन धोना आइरहेको हुन्छ कि के हो चाहिँ?
ए कस्तो यता टिकटकमा त अभिनय गरिन्छ नि त होइन, कुनै गीत मन पर्यो भने
युट्युबमा पनि आइरहेको छ कि, युट्युबमा पनि होइन। विगतलाई तपाईँ सम्झिँदाखेरि कहिलेकाहीँ पछुताएको हो कि जस्तो पनि लाग्छ, कहिलेकाहीँ फेरि मिल्नु पाए हुन्थ्यो कि, जेरीसँग मिलेर लाइफ बिताउनु पाए हुन्थ्यो कि जस्तो पनि हुन्छ, कहिलेकाहीँ चाहिँ अब अर्को बिहा गर्छु भनेर गर्लफ्रेन्ड देखाउनु खोजेको हो जस्तो लाग्छ।
होइन त्यस्तो
के हो यो चाहिँ
त्यो चाहिँ अब इन्टरभ्यूको क्रममा अर्को बिहेको कुराहरू बेला बेलामा आइरहन्छ होइन।
आइरहेको छ?
त्यो हिसाबले चाहिँ अब हेरौँ सोचौँ भन्ने कुराहरू गर्छु मैले होइन।
आउँछ।
अब त्योमा टाइटलहरू के के राखिदिनुहुन्छ अब हाम्रो युट्युबर साथीहरूले होइन, त्यो त अब उहाँहरूको कुरा रह्यो। तर मैले त्यस्तो पश्चाताप गरेर खासै प्रस्तुतिहरू गर्दिनँ होइन, बोल्दिनँ, किनकि अब
तपाईँलाई लाग्दैन अहिले हुन त अब त्यो विगतको कुरा होइन, अलिअलि मात्रै मैले कुरा गर्छु, पछि त लाग्दैन त्यो विगतलाई सम्झिँदाखेरि बेकार किन मैले डिभोर्ससम्मको निर्णय गरेँ भन्ने पछि त लाग्दैन?
होइन दाइ, मैले जे निर्णय गर्छु एकदम सोचेर गर्छु कि जिन्दगीमा अहिलेसम्म जे जे कुराहरू छ मैले धेरै कोसिस गर्छु, सकभर मिलाउनको लागि धेरै कोसिस गर्छु। एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचैचोटिसम्म पनि कोसिस गरेँ होला हिजो पनि।
ओके।
अब यो हुँदै हुँदैन भनेपछि त हुनुभन्दा नहुँदा बेस हुन्छ भनेपछि त नभएकै ठिक छ नि त भन्ने हिसाबले म एकदमै सोचेर निर्णय गरेको कारणले गर्दाखेरि कुनै पश्चाताप छैन।
अनि युट्युबमा किन त्यसो भन्नुहुन्छ त? कहिले काहीँ मिसिङ भन्छ, कहिले के भन्नुहुन्छ, तपाईँकै आइरहेको हुन्छ त।
त्यो अब टिकटकमा विभिन्न के त्यो गतिविधि गरिरहन्छ, त्यसलाई तानेर हालिदिनुहुन्छ कि युट्युबतिर।
मिस भएकै हो जेरीजी लाइफमा मिस भएको छ कि छैन?
मिस होइन, मिस भन्नाले त्यस्तो धेरै हुँदैन दाइ अहिले चाहिँ।
पहिला चाहिँ
सुरु सुरुमा त भर्खर भर्खर आलो घाउ दुख्छ भन्छन् नि त होइन।
घाउ त तपाईँले दुखाएको अरे त, अनि घाउ दुखाउने आरो हुन त मैले तपाईँसँग नि कुरा गरेँ भने
होइन त्यो त आरोप, अब आरोप त लाउन पाइयो, मैले पनि उहाँले दुखाएको भनौँला होइन, त्यसरी हुँदैन। तर वास्तविकता के हो के हो, फेरि यस्तो पनि हुन्छ। अब ग्रह दशाका कुरा पनि अलिअलि विश्वास लाग्छ मलाई होइन।
एउटा सुनेको कुरा ल, एउटा सुनेको कुरा मैले धेरै धेरै गर्दिनँ होइन।
हजुर हजुर,
दुईजनामा एकजना थपेर तिनजना भएपछि प्रब्लम आउँछ दुईजना बिचको।
अब त्यो तिनजना उताबाट थप्यो कि यताबाट थप्यो होला त, के होला?
यताबाट थप्यो, म त तपाईँलाई आरोप लगाएँ नि। अब यस्तो ह्यान्डसम हुनुहुन्छ, यस्तो चिटिक्क परेको हुनुहुन्छ, फेसबुकमा जहिले पनि फोटोसोटो आइरहेको हुन्छ, यसो गाना साना गरिरहेको हुन्छ, तपाईँबाट भयो कि दुईमा तिन थप्ने काम तपाईँबाट भयो कि?
उहाँले मलाई भन्नुहुन्छ, मैले उहाँलाई भनिदिउँला होइन। त्यो शङ्का गर्न त पाइयो, तर वास्तविकता त्यो शङ्का गरेर यस्तो नहुन पनि सक्छ होइन।
पाइयो। ओके,
एक कुरालाई सस्पेन्समै राखौँ।
सस्पेन्स राखौँ, बदमासी भएकै हो तपाईँबाट।
छैन मबाट भयो केही होइन, भएको भए त अँ भयो भन्न के समस्या हुन्थ्यो र होइन, भइसकेको कुरा।
किन सब खुलेर भन्नु त होइन भन्नु नि त। छोडिदिनुहोस् यसलाई, छोडिदिनु त्यसो भए होइन।
हजुर,
बिहा गर्ने प्लान छ कि छैन? अब
अहिले तत्कालै के सोचेको छैन दाइ, अब बिस्तारै हेरौँ।
एकचोटि बिहा गर्छु भनेर लागि पर्नु भएको थियो नि, त्यो पनि छ नि त फेरि।
लागि त पऱ्यो होइन, यसो हल्ला मात्रै हो त्यो।
हल्ला त भयङ्करै गर्नु भने म आफै तपाईँहरूले मेरै प्रोग्राममा आएर चाहिँ यही प्रोग्राममा नि त म बिहा गर्छु भनेर भन्नुभएको थियो नि त।
गर्न सकिएला भन्ने कुरा गरेको मैले।
खोइ त अनि अनि
त्यही त, अब बिहे भन्ने कुरा
थर्काउनुको लागि हो, प्रतिपक्षलाई थर्काउनुको लागि बिहे गर्छु भनेर हल्ला गरे हो।
बिहे भन्ने कुरा भन्ने बित्तिकै हुँदैन, लेखेको पनि हुनपर्छ, जुड्नपर्छ भन्छन् होइन, त्यो हिसाबले हो। फेरि म अब जुन हल्ला आएको छ बाहिर, कसैसँग रिलेसनसिपमा छ यस्तो उस्तो भने त्यो भएको कारणले त्यो हुन्थ्यो भने त यो त डिभोर्स भएको 2 वर्ष भइसक्यो, अहिलेसम्म भइसक्थ्यो होला, त्यो होइन। त्यो हिसाबले गर्दाखेरि अब छैन अहिलेसम्म कुनै तयारी छैन।
अहिलेको चाहिँ कुरा गरौँ नि त होइन, अहिलेको यो वर्तमान अवस्थामा चाहिँ नि शंकर छेत्री सिङ्गल हो कि मिङ्गल हो?
म सिङ्गलै छु दाइ,
कति झुट बोल्नुहुन्छ क्या?
झुट होइन, तपाईँलाई कसरी थाहा हुन्छ झुट बोल्यो कि सही बोल्यो? सही बोल्छु म दाइ, म सिङ्गल छैन। जब मिङ्गल भएको हुन्छ, आफ्नो जिन्दगीमा कोही छ भने त उसलाई त आफूले देखाउन चाहिन्छ नि त, उसलाई चिनाउन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यस्तो नभएको कारणले गर्दाखेरि छैन कोही पनि दाइ।
भनेपछि शंकर छेत्रीको बारेमा बाहिर चलेका हल्लाहरू हल्लाहरू नै हुन्,
ती हल्लाहरू हुन् तिमीले सुनेका भने जस्तै कुरा हो।
त्यही नै होइन। अब अर्को म जुनकिरीको अलिकति कुरा गर्न चाहेँ होइन।
हजुर,
सुरुमा जुनकिरी त पार्टनरसिपमा थियो,
हामी पार्टनरमै छौँ अहिले पनि। पहिला 4जना थियौँ, एकजना हट्नुभयो, अहिले 3जना छौँ।
हट्ने चाहिँ को हुनुहुन्छ?
हट्ने अब हाम्रो प्रतिपक्षीजी हुनुहुन्छ, पूर्व पत्नी बबिता बानिया जेरीजी हट्नुभयो।
नाम भन्नु न, को हुनुहुन्छ?
अहिले हामी होइन, उहाँसँग अब हाम्रो सम्बन्ध कटअप भइसकेपछि उहाँ अर्को आफ्नै व्यवसायमा लागिरहनु भएको थियो छुट्टै, र अझै पनि उहाँहरूको आफ्नै चाहना रोजीगार चलाइरहनु भएको छ।
तपाईँले हटाउनु भएको हो?
त्यो हिसाबले गर्दा उहाँ उता जानुभयो र हामीले उहाँलाई निष्कासन गरेर 3 जना
अलिकति षड्यन्त्र भयो भन्ने खालको कुरो पनि आएको थियो नि, तपाईँको टिमले उहाँमाथि षड्यन्त्र गर्यो भन्ने कुरा भएको थियो नि, हो?
छैन त के षड्यन्त्र गर्नु, उहाँ आफै गएर अन्त व्यवसाय सुरु गर्ने, टाइम दिन पनि नसक्ने, त्यसमाथि पनि मसँग सम्बन्ध नभइसकेपछि त सँगै काम गर्न सकिँदैन नि त। त्यो हिसाबले र उहाँको व्यस्तताका कारणले गर्दाखेरि नै उहाँ जानुभयो।
ओके, भनेपछि सबै अहिले आफ्नो आफ्नो हिसाबले सेटल भइसकेको छ। भनेपछि हामीले अहिले नै विवाहको भोज खाने अवस्था पनि छैन, प्लानिङ पनि केही पनि छैन।
छैन, अहिले चाहिँ छैन, केही पनि छैन।
बाबु मम्मीले भन्नुहुन्न अब बिहा गर, जे भयो भयो होइन?
बाबा मम्मीले त भन्नुहुन्छ कहिले कसो,
पहिला योभन्दा अगाडिको लाइफ बिग्रेर के भयो, एउटा लाइफ बिग्रिँदैमा सधैँ बिग्रिने पनि त होइन नि त होइन?
त्यो होइन भन्नु
अहिले खुल्ला किताबहरू हिँडिराख्नु भयो होला, मन पराउनु धेरै आयो होला अहिले त। राम्रो हुनुहुन्छ, दोहोरी साजको सञ्चालक, राम्रो गायक, चिट्टीको ह्यान्डसम, मन पराउनु धेरै आयो होला अहिले। बिहा गर्छु भनेर त आयो होला नि होइन?
आउँछन्, धेरै मान्छेहरूको प्रस्तावहरू आउँछन्, तर अब त्यो नबुझी कसैको नस्वीकार्ने, किनकि नबुझिकन नभेटिकन सामाजिक सञ्जालमा आउँछन् धेरै जसो।
आउँछन्। सबैको प्रस्ताव स्वीकार्ने कि कसैको पनि
त्यो मान्छे देखेको छैन, बुझेको छैन, हिजो 2-4 वर्ष सङ्गत गर्दाखेरि त सोचे जस्तो भएन भनेपछि अब झन् सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ।
भएन? ओके,
त्यो हिसाबले गर्दाखेरि अहिले मैले कसैसँग त्यस्तो रिलेसनसिपको कुराहरू गरेको छैन।
गरेको छैन। पछि घर परिवारले सल्लाह गरेर
पछि अब कोही आएछ भने जिन्दगीमा साँच्चैको ओहो यो मान्छे चाहिँ मेरो जिन्दगीमा ल्याउन पाए हुन्थ्यो भन्ने मलाई फिल भएछ भने सोच्न सक्यो।
तपाईँलाई चाहिँ फिल हुने खालको मान्छे अहिलेसम्म आएनन्।
अहिलेसम्म छैन दाइ,
यो कहिलेकाहीँ हुन्छ नि अगुल्टोले हानेको कुकुर चाहिँ बिजुली त्यहाँ चम्किन्छ भने जस्तै हो।
त्यस्तो चम्किने पनि होइन म
कहिलेकाहीँ त्यस्तो त्यो विगत बिग्रेको कारणले गर्दा पनि
होइन। अब फेरि बिग्रिला कि भन्ने डर त होइन मलाई, किनकि सधैँ समय एकनास हुँदैन मान्छेको होइन।
हुँदैन। सही हो।
आज नराम्रो छ भने भोलि राम्रो हुनसक्छ, आज राम्रो छ भने भोलि बिग्रिन पनि सक्छ। त्यो हिसाबले गर्दाखेरि म त्यस्तो चाहिँ सोच्दिनँ, तर त्यही हो, आफूले भने जस्तो मान्छे, आफूले विश्वास लाग्ने मान्छे छैन अहिले कोही पनि, त्यही भएर त्यो विषयमा सोचेको छैन मैले।
मैले फेरि टपिक चेन्ज गरेँ, अब पर्सनल लाइफबाट यता फेरि करियरको कुरा गरौँ।
हजुर,
नेपाली लोक साङ्गीतिक क्षेत्रको पछिल्लो अवस्था कस्तो छ, अहिलेको अवस्था कस्तो देख्नुहुन्छ शङ्करजी?
लोक साङ्गीतिक क्षेत्रको अवस्था त अलिकति हाम्रो देशको हिसाबले गर्दाखेरि पनि अलिकति कलाकार अनि यो क्षेत्र नै अलिकति धराशयी भइरहेको छ, किनकि लगानी धेरै बढिरहेको छ यो क्षेत्रमा, प्रविधि महँगो भइरहेको छ, तर रिटर्न हुने ठाउँ केही पनि छैन।
है छैन। ओके,
त्यही अब युट्युबमा अब त्यसै दुनियाँदारी गऱ्यो भने त्यसरी विभिन्न समस्याहरू आउँछन् होइन, नगऱ्यो भने मान्छेले हेर्दैनन् भन्ने डर पनि हुन्छ, लगानी चाहिँ खेर जाने अवस्था मात्रै छ।
आउँछ। हो हो,
यसमा चाहिँ हाम्रो राज्यले पनि केही कलाकार र कलाकारिता क्षेत्रको लागि केही सोच दिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
राज्यले के सोच्नुपर्छ होला?
रोयल्टीका कुराहरू गर्नु पर्यो होइन, रोयल्टीको लागि एउटा नियमन गरेर राम्रोसँग एउटा स्रष्टा, एउटा कलाकार बाँच्ने एउटा आधार अनि एउटा कलाकारिता क्षेत्रमा लामो समयसम्म योगदान दिइसकेपछि राज्यको पक्षबाट पनि उसलाई भोलि सुख दुःख पर्दाखेरि केही हेर्ने एउटा व्यवस्था भइदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तर त्यस्तो छैन हाम्रो देशमा, ढिलो चाँडो होला कि भन्ने आशावादी चाहिँ छौँ हामी।
आशावादी हुनुहुन्छ होइन? दोहोरी साजको अवस्था चाहिँ के छ त? अब तपाईँ त दोहोरी साजको साउजी पनि हुनुभयो होइन, के छ?
पछिल्लो समय दोहोरी साँझको अवस्थाहरू चाहिँ अहिले भनिन्छ होला हाम्रो देश नै क्राइसिसमा छ, त्यो हिसाबले गर्दाखेरि व्यवसाय पनि अलिकति धराशायी छ पहिलाको हिसाबमा चाहिँ। पहिला जस्तो धेरै पाहुनाहरू आउनुहुन्न, केही सीमित मान्छेहरू मात्रै आउनुहुन्छ, केही सीमित पाहुनाहरू आउनुहुन्छ, तर दोहोरी साँझहरू धेरै खुलेका छन् काठमाडौँमा, नयाँ नयाँ खुल्ने बन्द हुने पनि भइरहेको छ।
ओके,
र म के भन्न चाहन्छु भने जो व्यवसाय गर्न चाहनुहुन्छ, दोहोरी साँझ व्यवसाय कतिलाई थाहा हुँदैन नि त, हामीले व्यवसाय गरिरहेछौँ, आउनुहुन्छ, लगानी गर्नुहुन्छ, यो अवस्थामा चाहिँ लगानी नगर्नु होला दोहोरी साँझमा। अहिले आउने नयाँ जो व्यवसाय गर्छु भन्ने सोचिरहनु भएको छ उहाँहरूलाई मैले यो जानकारी गराएँ होइन।
कारण यो अहिले तपाईँले खुलेर दोहोरी साज लगानी नगर्नु भन्नुभयो, कारण चाहिँ के हो त शङ्करजी?
कारण के हो भने अब अहिले अलिकति देशको आर्थिक अवस्था नै अलिक मन्दीको बिग्रिएको छ, यो हिसाबमा तपाईँलाई म्यानेज गर्न गाह्रो होला, भोलि डुब्यो भने त समस्या हुन्छ।
बिग्रिया छ। ओके,
हामी भइरहेका गरिरहेका मान्छेहरूलाई त अहिले टिकेर मात्रै अगाडि बढिरहेका छौँ भने नयाँ कति साथीहरूले नभन्दा नभन्दै खोल्नुभयो, 2 महिना 3 महिना बन्द गरेर जानुपर्ने अवस्था भयो।
अब एउटा एकजना लोक दोहोरी साँझको फेरि सञ्चालकलाई एउटा क्वेसन सोध्छु होइन।
हजुर,
तपाईँ त सञ्चालक पनि हो, गायक पनि हो। जब तपाईँ सञ्चालक रूपमा आफूलाई बिर्सेर गायकको रूपमा आफ्नै दोहोरी साँझमा गीत गाउन स्टेजमा जानुहुन्छ नि होइन, गाउनुहुन्छ नि त होइन, कस्तो फिल हुन्छ त्यति बेला चाहिँ?
म त गाइरहन्छु। मलाई चाहिँ कस्तो हुन्छ भने यो मेरो काम हो भन्ने नै फिल हुन्छ। म त्यस्तो सञ्चालक हाम्रो त्यही भएर पनि अहिलेसम्म हाम्रो कलाकार साथीहरू जो अन्य स्टाफहरू हुनुहुन्छ र हाम्रो बिचमा एकदम सुमधुर सम्बन्ध छ।
ओके ओके,
मान्छे हाम्रो कलाकार साथीहरूले कति दोहोरी साँझका साहुहरू आउनुहुन्छ, उहाँलाई पल्लोमा देखाउनुहुन्छ, ल त्यहाँ कति स्यालेरी दिएछ, ल त्यहाँभन्दा 2-3 हजार दिन बढी दिन्छु, आउनु त यता जानु हुँदैन कोही पनि, किनकि त्यो सम्बन्धले गर्दाखेरि हो नि त।
जानु। ओके,
त्यो हिसाबले हामीमा त्यस्तो घमण्डपन पनि छैन, ठुलोपन पनि छैन, जस्तो आफ्नो दुःख हो त्यस्तै अरूको पनि दुःख हो भनेर हामी सम्झिन्छौँ।
एकदम राम्रो, एकदम सही।
त्यो हिसाबले एउटा म पनि एउटा अरू सरै कलाकार हो भनेर नै काम गरिरहेको हुन्छु मैले।
दोहोरी साँझको स्टेजमा गएर गीत गाउँदा नि गायक शङ्कर छेत्रीलाई होइन, जुनकिरी रोदी दोहोरी साँझको सञ्चालक शङ्कर छेत्रीलाई के माग गरौँ, यो चाहिँ माग पुरा गर्दै भन्नु जस्तो लाग्दैन?
हजुर
एउटा कलाकारले चाहिँ सञ्चालक यो चाहिँ माग पुरा गर्नु पर्यो, यो पुरा भएन भन्ने त्यस्तो छैन?
होइन, मान्छेको बानी नै धेरै खोज्ने हुन्छ होइन, एउटा स्वाभाविक रूपमा अब सबै इच्छा भन्नेको कुरा यो भयो भने त्यो भयो हुन्थ्यो, त्यो भयो भने त्यो भयो भने हुन्थ्यो, हुनु स्वाभाविक हो। तर जहाँसम्म हाम्रो जुनकी रोदी घरमा चाहिँ एउटा जुन चाहिने आधारभूत आवश्यकताहरू चाहिँ सबै कलाकारको हामीले परिपूर्ति गरेका छौँ।
छ।
अब बेलुका उहाँलाई पुर्याउने व्यवस्था पनि छ, अब आउने बेलामा चाहिँ आफै आउनुहुन्छ कलाकार साथीहरू, र आइसकेपछि हाम्रो टाइम फिक्स छ, यतिदेखि यति बजीसम्म यसरी भनेर त्यो सबै हाम्रो डिसिप्लिन अनुसारको सेड्युल हुन्छ। त्यो हिसाबले चाहिँ सहज।
ओके, अहिलेसम्म जुनकिरीले चाहेर नचाहेर जानेर नजानेर कलाकारमाथि ह्यारेसमेन्ट गर्ने, कलाकारले पाएको पैसा रोक्का गरिदिने, ग्राहकलाई पनि इन्करेज गर्ने काम चाहिँ गरेको छ कि छैन?
हजुर हजुर, छैन छैन दाइ, हाम्रो चाहिँ कलाकारलाई कसरी एउटा राम्रो कलाकार बनाउने भन्ने कुरामै हामीले जोड गर्छौँ।
ओके,
कलाकार हाम्रो 2 दिन मात्रै आएर कोही जस्तो ट्रायलमा आउनुहुन्छ, कोही नयाँ कर्मचारीहरू, उहाँलाई हामीले 2 दिन मात्रै ट्रायलमा राख्यो भने पनि उहाँको हिसाब गरेर हामीले पठाउँछौँ। अहिलेसम्म सायद कोही पनि कलाकार हुनुहुन्न होला जुन कि रोजी घरमा काम गरेर पैसा पाएन भन्ने सायद कोही हुनुहुन्छ जस्तो लाग्दैन मलाई।
कुनै दिन यस्तो दिन पनि त आउला नि त, एकातिर यहाँ शङ्कर छेत्रीलाई राखौँला, अर्कोतिर कलाकारलाई बोलाउँला, अनि तपाईँले पैसा पाउनुभयो भनेर सोधौँला नि त।
त्यो हुन्छ, त्यस्तो दिन आएछ भने पनि भनौँला, आजको दिनसम्म चाहिँ त्यस्तो छैन।
एकदम राम्रो, यो चाहिँ एकदमै खुसी लाग्यो। सधैँ यसरी नै लाग्नु होला। अहिले लोकदोहोरीको लागि तपाईँले जसरी एउटा प्रतिष्ठानमा इन्भल्भ भएर एउटा कलाकारको हिसाबले लागि पर्नु भएको छ, त्यस्तै गरेर एउटा दोहोरी साँझको एउटा सञ्चालक भएर पनि आफ्नै काम गर्नुभएको छ। सधैँभरि यसरी नै लोकदोहोरीको लागि राम्रो काम गर्नुहोला। सफलताको शुभकामना है त। अब मसँग केही फोटोहरू छन्, यहाँले चिन्नुपर्छ।
ए हुन्छ,
हस्, ओके,
यसरी हो।
यसरी हो। उहाँ एकदमै लोकप्रिय गायिका, लोकगायिका हुनुहुन्छ। उहाँ पनि बेला बेलामा ऱ्याप स्याप टाइपको गीत पनि गाउनुहुन्छ क्या।
दुई तिनवटा नाम आयो मलाई चाहिँ होइन। सुरुमा प्रीति आले भन्छु होइन,
ओके, अरू पनि भन्नु न, सुनिराख्नु न, हामीलाई फाइदा हुन्छ नि त। प्रीति आले अनि स्ट्रङ हुनुहुन्छ, एकदम स्ट्रङ हुनुहुन्छ।
स्ट्रङ हुनुहुन्छ ज्योति मगर,
ज्योति मगर,
उहीँ दुईजनामा एकजना हुनुपर्छ,
ओके, म सेकेन्ड अप्सन है त। उहाँ दुईजना मात्रै एकजना हुनुहुन्छ ल भन्नुहोस् अब।
दुईजनामध्ये एकजना हुनुहुन्छ होइन। दुईजनामध्ये एकजना हुनुहुन्छ भने स्ट्रङ हुनुहुन्छ। अब दुइटै स्ट्रङ हुनुहुन्छ, दुइटै स्ट्रङ हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ, प्रीति आले दिदी पनि हुनुहुन्छ, ज्योति मगर पनि हुनुहुन्छ।
दुइटै स्ट्रङ हुनुहुन्छ फेरि, एकदमै स्पष्ट वक्ता।
भनेपछि उहाँले स्टेजमा चाहिँ कस्तो प्रस्तुति दिनुहुन्छ भन्नाले ड्रेसअपमा अलिक छोटो छोटो लुगा लाउनुहुन्छ कि
छोटो छोटो भन्यो तपाईँ सिधै ज्योति भनिहाल्नुहुन्छ नि, त्यो त होइन।
रेकर्डेड हिसाबमा ऱ्याप गीत हो भने त प्रीति आले दिदी नै हो।
प्रीति आले दिदी नै भन्नुहुन्छ होइन?
अँ हो
स्योर होइन? ओके, हेर्नुहोस् त,
अँ त्यही त नि।
एकदम सही जवाब दिनुभएको छ।
हजुर,
प्रीति स्पष्ट वक्ता हुनुहुन्छ, मनपर्छ मलाई चाहिँ प्रीति मनपर्छ फेरि।
हो हो, मलाई पनि, मैले उहाँसँग गीतहरू पनि गाएको छु।
ओके ओके, उहाँ ऱ्यापर हुनुहुन्छ, उहाँको पहिचान ऱ्यापर हो, पुरुष हो, तर पछिल्लो समय उहाँले आफ्नो पहिचान चेन्ज गर्दै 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 लोकप्रियताको शिखरमा हुनुहुन्छ उहाँ अहिले।
ऱ्यापर महिला कि पुरुष? ऱ्यापर लोकप्रियताको भन्नाले
बिस्तारै उहाँलाई ऱ्यापरको हिसाबले बिर्सिँदै गयो मान्छेले।
अहिले के को हिसाबमा चिनिन्छ?
अहिले गएर त अब देशकै समृद्धिको लागि लाग्ने, देश विकासमा लाग्ने।
ए हाम्रो बालेन शाह हुनुपर्छ।
स्योर
अँ हो हो हो, नजाउँ।
हो? अप्सन नजाउँ अरू, हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हजुर,
अर्को क्वेसन, एकदमै लोकप्रिय लोकगायिका हुनुहुन्छ, उहाँ पूर्व सञ्चारकर्मी पनि हो।
लोकगायिका, पूर्व सञ्चारकर्मी, अहिले राजनीतिमा पनि हुनुहुन्छ, सभासद हुनुहुन्छ होला।
सबै भन्यो भने त एन्सरै मैले भने भइहाल्छ होइन?
कोमल ओली,
कमल ओली, स्योर
पूर्व सञ्चारकर्मी, लोकगायिका, उहाँ नै हुनुपर्छ।
लोकगायिका। अरू त
सञ्चारकर्मी भएर लोकगायिका त अरू को छ त?
को छ र होइन? कोमल दिदी नै हो।
उहाँ नै हुनुपर्छ।
हेर्नुहोस् त, उहाँ त अहिले होटलको साउनी पनि हुनुभएको छ दिदी त।
ठ्याक्कै सबै मिल। ए हो र, ल बधाई छ दिदीलाई।
दिदीले बेला बेलामा फेसबुकमा साउनी भएको नि हाल्नुहुन्छ, भेट्यो भने भेटु भनेर मैले मार्नु होला दिदीले फेरि होला। ओके, अर्को क्वेसन, उहाँ मोडल हुनुहुन्छ, फिल्मको हिरोइन पनि हुनुहुन्छ, अहिलेको चलेका मोडलमध्ये एक हुन्छ, तर लोकगीतको मात्रै होइन है, ओभरअल
ए ओभरअल मोडल हुनुहुन्छ।
म्युजिक भिडियोमा एकदमै सफल
फिल्म पनि खेल्नु भएको छ।
फिल्म खेल्नुभयो। अब उहाँले अभिनय गर्नुभएको फिल्म साउन पहिलो हप्तामा रिलिज हुँदैछ।
साउन पहिलो हप्तामा कुन फिल्म रिलिज हुँदैछ त भन्दाखेरि को हुनुहुन्छ होला त?
त्यही त उहाँको फिल्म रिलिज हुने फिल्म म भनिदिउँ, सतीदेवी।
भन्नु न। सतीदेवी ठ्याक्कै याद गरिनछु कि मैले। सतीदेवी भन्ने त मैले हेर्न चाहिँ हेरेँ, अब कता कता विज्ञापनहरू आइरहेको थियो,
थाहा भएन अब होइन, आफै हेर्नुहोस् अब, त्यसो आफू थाहा भएपछि हेर, मल्लिका महतो हुनुहुन्छ।
हेर। ए उहाँको नाम मलाई थाहा थिएन।
ओके, अब अन्तिम क्वेसन,
हजुर,
उहाँ पनि एकदमै लोकप्रिय लोकगायिका नै हुनुहुन्छ। उहाँका गीतलाई देश विदेशमा नेपालीले विदेशीले पनि गाउनुहुन्छ।
गायिका,
गायिका एकदमै लोकप्रिय गीत छ उहाँको,
लोकप्रिय गायिका, देश विदेशमा विदेशीले पनि गाउने
विदेशीले पनि गाउनुहुन्छ, जानी नजानी टाटा टुटु गाउनुहुन्छ।
दोहोरी गीतहरू
त्यसलाई दोहोरी नि त हो नि, दोहोरी नै हो,
विदेशमा विदेशीहरूले गाउने दोहोरी गीत भनेपछि त को गायिका हुनुहुन्छ त? अलिक पुरानै हुनुहुन्छ।
अलिक पुरानो हुनुहुन्छ होला।
अर्को केही अप्सन दिन मिल्छ?
उहाँले आधुनिक पप गीत पनि गाउनु भएको छ।
रेखा शाह
रेखा शाह, स्योर हो?
त्यस्तै लाग्यो मलाई।
तपाईँलाई थाहा छ उहाँले आधुनिक गीत पनि गाउनु भएको छ भनेर?
सिमसिमे पानीमा उहाँको राम्रो गीत हो होइन एउटा।
ओके ओके,
अनि उहाँले अलिकति पप टाइपको गीतहरू पनि गाउनुहुन्छ, आफै मोडल पनि गरिरहेको हुनुहुन्छ, त्यही भएर उहाँ भने मैले चाहिँ।
पनि गाउनु भएको छ, गरिराख्नु भएको छ। भनेपछि यति डिफाइन गरिसकेपछि, यति ब्रिफिङ गरेपछि अब अर्को अप्सन जानु नपर्ला।
हजुर,
हेर्नुहोस् त,
नभन्दै
एकदमै सही जवाब दिनुभएको छ शङ्कर। एकदमै रमाइलो कुराकानी भयो दाजुभाइको, केही समयपछि भेट भयो, फेरि भेट होला होइन।
हुन्छ,
समय दियो धन्यवाद र आगामी दिनको लागि सबैलाई शुभकामना।
हस्, धन्यवाद भाइ।
ओके दर्शकवृन्द, आजको कार्यक्रममा लोकगायक शङ्कर छेत्रीसँग पछिल्लो नेपाली लोक साङ्गीतिक क्षेत्रको अवस्थाको बारेमा कुराकानी भयो, उहाँको पर्सनल लाइफको कुराकानी पनि भयो। शङ्करजी एउटा आफैमा एउटा राम्रो मान्छे हुनुहुन्छ, उहाँले लोकगीतको उत्थानको लागि लागि पर्नु भएको छ, राम्रो सर्जक हुनुहुन्छ, सबैलाई राम्रो होस् भन्ने भलो चिताउने कलाकार नै लाग्छ मलाई, मैले चिनेसम्म। यता कता उहाँका केही पर्सनल कुराहरू आए तर त्यो कुरालाई बिर्सिने भने राम्रो मान्छे हो। शङ्करजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।